यहीँभित्र। त्यसले गर्दा कतिपय मानेमा सङ्घ र प्रदेशका सभाहरूभन्दा अधिकार सम्पन्न छ र कतिपय कुरा कमी पनि रहेको छ। मैले अघि पनि भने सरकार चाहिँ बनाउँदैन, तर जनतासँग प्रत्यक्ष भेट्ने, जनताका आवाज प्रत्यक्ष आफै सुन्ने, जनतासँग प्रत्यक्ष संवाद र अन्तर्संवाद गर्ने सरकार सभा स्थानीय हो। त्यस कारणले गर्दा नै होला सायद धरानले सञ्चारकर्मी साथीहरूलाई पनि सँगै राखेर सरकारवालाहरूलाई पनि फड्के साक्षी राखेर यो सभा गरिरहेको छ। मैले धेरै भन्नु छैन, तर पनि नेपालको संविधानले तिनै तहको सरकारलाई मौलिक हकको कार्यान्वयन गर्नको लागि जिम्मेवारी दिएको छ। थुप्रै कुराहरू स्थानीय सरकारले नै गर्नुपर्ने, स्थानीय सरकारलाई नै विशेष अधिकार दिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हो नगरसभामा प्रस्तुत हुने विषयहरू सामान्यतया कार्यपालिकाकै बैठकबाट आउने गर्छन्, तर कतिपय सन्दर्भहरू यहीँबाट पनि नगरसभाका सदस्यहरूले पनि उठान गरेर विषय पेश गरेर प्रस्ताव राखेर निर्णयहरू हुन सक्छन्, गर्नुपर्छ। र म अलिकति कहिलेकाहीँ भन्ने गर्छु, यो ढङ्गले पनि हामी नगरसभा चलाउँ, यसलाई अन्यथा यो कसैलाई गलत ढङ्गले मैले भन्न खोजेको होइन, छलफल अलिक पर्याप्त होस्, किनभने यसले धेरै महत्त्वपूर्ण निर्णय गर्छ। धरान कस्तो बनाउने, कसको बनाउने भन्ने कुरा निर्णय गर्ने महत्त्वपूर्ण थलो यही हो। र यसमा एउटा राम्रो पक्ष के छ भने धरान उपमहानगरपालिकाले सभा सञ्चालन गर्दाखेरि प्रदेश सभाले बनाएको गाउँसभा नगर सभा सञ्चालन कार्यविधि अनुसार नै एउटा प्रदेशको सभा, सङ्घको सभाहरू बस्ने विधिबाटै जुन चलाउने गरेको छ, यो राम्रो प्रक्रिया अवलम्बन गरेको छ। कतिपय पालिकाहरूमा अझै पनि यो कार्यान्वयन भइरहेको छैन। उनीहरूले सभाको रूपमा भन्दा पनि प्रमुख अतिथि बोलाउने, उद्घाटन गर्ने, रिबन काट्ने कतिपय ठाउँहरूमा छ भने कतिपय ठाउँमा तोकिएको जस्तै कि प्रदेश सभा अथवा सभासदहरूलाई बोलाउने चलनहरू पनि गर्छ। त्यो ऐनमै व्यवस्था भएका विषयहरू हुन्, जुन कुरा प्रदेशले बनाएको ऐनलाई नगरसभाले धरानले कार्यान्वयन गरेका छ। यसका लागि धन्यवादको पात्र छ। अब मेरो विचारमा मलाई लागेको, अघि सुरुमा एउटा शब्द भनेको थिएँ, हामीले अवस्था फेरिएन भन्ने कुरालाई त्यो भाष्य गलत हो भन्ने कुरा प्रमाणित गर्नु परेको छ। त्यो प्रमाणित गर्ने भनेको कामले गर्ने हो। हामीले मञ्चमा गएर यो गर्यो त्यो गरेको कुरा छँदैछ, त्यो प्रचार गर्नुपर्छ। सँगसँगै हामीले केही कामहरू, नयाँ कामहरू पनि गर्नुपर्छ। अब यो सन्दर्भमा नगरसभाले नै गर्नुपर्छ। कतिपय कुरा कार्यपालिकाले गरेर हुन्छ, कतिपय प्रदेश सङ्घले गर्नुपर्ने हुन्छ, तर कतिपय कुरा यहीँबाट पालिकाबाट उठान गरेर सभाबाट अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसकारण मलाई लागेका केही कुराहरू यद्यपि यो सुझाव हो, निर्णय तपाईँहरूले गर्ने हो। त्यसकारण अब हामी नगरपालिकाहरू, गाउँपालिकाहरूले समृद्धिका योजनाहरू, समृद्धि भनेको आर्थिक समृद्धि, किनभने मौलिक हकमा जति पनि अधिकार सुनिश्चित गरिएको छ विपन्न तथा पछाडि पारिएका समुदायको लागि अथवा गरिबीको रेखा मुनि परेकाहरू अथवा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले पछाडि पारिएकाको अधिकार बढी गरेको छ। त्यसको मतलब यो होइन कि राज्य सम्पन्नहरूको लागि, अगाडि भएकाहरूको लागि चाहिँ राज्य होइन, यो होइन, तर पनि विशेष उनीहरूलाई समान अधिकार दिलाउने, त्यही अवस्थामा ल्याउने जुन व्यवस्था गरेको छ त्यो कार्यान्वयन गर्ने जिम्मा हामी सबैको हो। त्यसका लागि हामीले हाम्रो क्षेत्रमा हाम्रो धरानको सम्भावनाहरू के हुन सक्छ त्यो पहिचान गर्नुपर्छ जस्तो लाग्छ। र मैले धेरै समयमा भन्ने पनि गरेको छु, धरानको समृद्धिको आधार पर्यटन नै हो। त्यसका लागि त्योभित्र पनि हामीले ब्रेकडाउन गर्नुपर्छ। के केमा हाम्रो पर्यटन हुन सक्छ, पर्यटनका त धेरै विधाहरू हुन सक्छन्, तर पनि धरान हामीले यो बेला जब कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 मनाउँदैछ भने यसलाई हामीले बढीभन्दा बढी धरानमा उपयोग गर्न सक्ने गरी वातावरण बनाउनुपर्छ। यसका लागि धरानका केही सम्भावनाहरूको बारेमा, विषयहरू, विधाहरूको बारेमा त्यहाँको निर्देशक समितिसँग मैले धेरै पटक छलफल पनि गरेको छु र उहाँहरूले पनि के स्वीकार गर्नुभएको छ भने वास्तवमै पर्यटकीय स्थलको रूपमा हामीले छनौट गर्दाखेरि धरान दुई तिनवटा अथवा टप 5 भित्रै पर्छ भन्ने कुराहरू स्वीकार गर्नुभएको छ। तर हामीले पनि त्यसमा हाम्रो आवश्यकतालाई अलिक बढीभन्दा बढी उजागर गरेर त्यहाँ हाम्रो पहल कदमीहरू गर्न सक्नुपर्छ। विशेष गरेर धरानको धार्मिक पर्यटनको अलिक बढी चर्चा भएको छ, स्वभावैले हो भने धरानको विशेषता हो, तर त्यतिमा मात्रै हामी सीमित हुनु हुँदैन। यहाँको शैक्षिक पर्यटन अत्यन्तै नेपालकै फरक फरक विधाबाट र फरक ढङ्गले पढाइ हुने जुन शैक्षिक संस्थाहरू छन्, मैले यो वा त्यो भनेन, त्यो विधाको बारेमा, त्यो विधा त्यो विषयको बारेमा हामीले बढीभन्दा बढी प्रचारमा ल्याउनुपर्छ। यहाँको संस्कृति मैले दुई तिनवटा नगरसभामा भनेको छु, त्यो संस्कृतिको प्रवर्धन गर्नको लागि विशेष गरेर किराँत संस्कृति भनिएकोमा सबै किराँत संस्कृति एकै ठाउँमा पाउने धरान मात्रै हो। यो कुरा हामीले उजागर गरिराखेका छैनौँ, यो कुरा प्रचार गरिराखेका छैनौँ। त्यस्तै गरी धार्मिक हिसाबले मैले अघि नै भनिहालेँ, पर्यटनको हिसाबले नेपालका धेरैभन्दा धेरै जिल्लाका मान्छेहरू धरानका सामुदायिक वनहरू, उनीहरूले गरेका उद्यम, उनीहरूले गरेका पर्यटनका विकासहरू हेर्न आइरहेका छन्। अहिले पनि तथ्याङ्क हेर्ने हो भने मलाई लाग्छ 65 भन्दा बढी जिल्लाका सयौँ सामुदायिक वनहरू आएछन्। त्यसलाई हामीले बढीभन्दा बढी प्रचारहरू गर्नुपर्छ। सहकारीको क्षेत्रमा त्यस्तै छ। त्यसै गरी खानेपानी र सरसफाइ होला, खानेपानी धरानमा समस्या छ त म अहिले कुरा गर्छु, तर नेपालको पहिलो खुला दिशामुक्त नगर धरान हो। हामीले यो कुरा किन प्रचार गर्न सकिरहेका छैनौँ? त्यसको स्रोत केन्द्रको रूपमा धरानलाई प्रचार गरौँ। त्यसले गर्दा मेरो अनुरोध के हो भने यही नगरसभाबाट आगामी आर्थिक वर्ष नपुग्दै, आगामी आर्थिक वर्षको त हामी सामान्यतया असार 10 गते भित्रमा कार्यक्रम बनाउँछौँ, तर यही आर्थिक वर्ष किनभने वैशाख जेठ असार 3 महिना त यही आर्थिक वर्षमा जान्छ 82को। त्यसले गर्दाखेरि प्रदेश सरकारले हामीलाई लगानी गर्न तयार छ भने उनीहरू यहाँको पर्यटन विकासको लागि तर हाम्रो सेयरिङ पनि आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँलाई अनुरोध, त्यसका लागि नगरपालिकाले आफ्नो प्रस्तावहरू अगाडि बढाओस्, कार्यक्रमहरू अगाडि बढाओस्, कृपया तपाईँहरू छलफल गर्नुहोस्। दोस्रो कुरा, लगानी सम्मेलन मार्फत प्रदेशमा एउटा मिति तय भएको थियो माघको दोस्रो हप्ता, त्यो लगानी सम्मेलन हुन सकेन। जेठको पहिलो हप्ता लगानी सम्मेलन हुँदैछ। त्यो प्रदेशको लागि एउटा कोसेढुङ्गा हो र नेपालमा प्रदेशहरूमा सबभन्दा पहिले लगानी सम्मेलन गर्ने कोशी प्रदेश, प्रस्ताव गर्ने कोशी प्रदेश हो। यो चाहिँ हामी फेरि प्रश्न हुनुपर्छ, यो सरकारको लगानी होइन, निजी क्षेत्रको लगानी हो। र त्यसमा मैले मेयर साहब, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू समेतलाई छलफल पनि गरेको छु। डिपिआर भएका र निजी क्षेत्रबाट लगानी गर्न सक्ने योजनाहरू त्यसमा इन्डोर्स हुन सक्छन् र त्यो फेरि इन्डोर्स गर्ने माध्यम चाहिँ पालिकालाई नै भनेको छ, हामीले लेखेर प्रस्ताव गर्न पाइन्न, यो पनि यहाँलाई जानकारी गराइराखौँ। त्यसले गर्दाखेरि त्यसका लागि योजनाहरू लगानी सम्मेलनमा योजनाहरू माग गर्ने कुराहरू पनि यहाँहरूले गर्नुभयो भने त्यो एउटा बढीभन्दा बढी फाइदाहरू लिन सकिन्छ। एकपटक केन्द्रमा भएको लगानी सम्मेलनमा एउटा माध्यमबाट यो सुरुङ मार्गको कुरा पनि प्रस्ताव पुगेको थियो, पछि त्यो निर्णयमा पुग्न सकेन, त्यसको पनि म अलिकति कुरा गरौँला। र त्यसबाहेक अब अलिकति यहाँ धेरै चासो चिन्ता खानेपानीको, वास्तवमै धरानको मूल समस्या खानेपानी नै हो, त्यसका केही न्यूनीकरण भएको छ। तर धेरै ठाउँमा मैले सुनेको के भने प्रदेशले लगानी गरेको, प्रदेशले निर्माण गरेको त्यो बोरिङको पानी खोइ, वास्तवमा यो जिज्ञासा हो, यसको जवाफदेहिता हुनुपर्छ। यो सरकारले गर्ने हो, त्यसको डिभिजनले गर्ने हो, तर प्रदेश सभाका सदस्य भएको हुनाले हामीले पनि जवाफदेहिता लिनुपर्छ। यो ढिला भएकै छ। र मैले योभन्दा अगाडिको नगरसभामा केही कुराहरू पनि गरेको थिएँ, जस्तै हाम्रो सार्वजनिक खरिद ऐनका कारणले गर्दाखेरि कतिपय प्रक्रियाहरू कहिलेकाहीँ ठेकदारले समयमा काम नगरिदिने, कहिलेकाहीँ ठेकदारहरूलाई विभिन्न उल्झनहरू आउने भएको कारणले गर्दाखेरि तोकिएकै योजनाहरू तोकिएको समयमा पुरा भइरहेका छैनन्। जस्तो त्यसलाई साह्रै ढिला भएको छ भने प्रदेश सरकारले अहिले रुग्ण योजना को बारेमा स्थानीय जनसरकारसँग सार्वजनिक सुनवाई गरेर 3टा योजनाको बारेमा त काम सुरु गर्ने अवस्था पनि भएको छ। र खानेपानीकै बारेमा पनि हामीले धेरै छलफल गरेका छौँ। त्यो खानेपानी जुन मूल धरानको मुख्य बजार क्षेत्रमा आउनुपर्ने खानेपानी हो, त्यो आएको छैन। मैले अघि नै भने सार्वजनिक खरिद ऐनका केही प्रक्रियाहरूको बारेमा केही झमेला भएकोले सायद आज भोलिदेखि त्यो काम सुरु हुन्छ र त्यो काम सुरु भयो भने जडान हुँदा केही राहत हुन्छ। र त्यो बाहेक पनि जस्तै मूल भागको त्यो छ भने अन्य क्षेत्रहरू पनि समस्याहरू छन्, तर त्यसमा पनि एउटा डिप बोरिङ गत साल 17 नम्बरमा गाडियो, त्यस्तै 4 नम्बरको माथिल्लो भेगमा पनि लिफ्टिङ सिस्टमबाट पानीको जडान भइरहेको छ। यसरी विभिन्न कोणहरूबाट पनि अरू अरू वार्डमा पनि मैले सही भने त्यो प्रयत्नहरू भइरहेछ र आगामी वर्षको लागि पनि धरानको पहिलो प्राथमिकता सङ्घमा पनि र प्रदेशमा पनि हामी यो खानेपानीको समाधानका लागि प्रयत्नहरू गर्ने नै छौँ। त्यसै गरी हामीले यो यहाँका बाटाहरू अघि मान्यज्यूले भने जस्तै बराह क्षेत्र जोड्ने बाटो मदन भण्डारी हाइवेको एउटा करिब 7 किलोमिटर हाराहारी सर्दोदेखि झन्डा चोकसम्मको टेन्डर आह्वान भइसकेको छ, यो चाँडै सुरु हुन्छ। त्यहाँका दुईटा पुल यो बर्खा अगाडि बन्नेछ र बाँकी रहेको धरानको सर्दोदेखि सेउती खोलासम्मको बाटो को निर्माणको क्रममा विशेष गरेर रुख कटानको आदेश 2-3 दिनभित्रमा आउनेछ। त्यसको टाँचा हान्ने के अरे गर्ने काम भइसकेको छ, रुखमा त्यो चिन्ह लाउने काम, छपानको काम भइसकेको छ। सँगसँगै मोरङको भइसक्यो, मोरङमा अलि थोरै रुख रहेछ, सुनसरीमा अलि धेरै भएकोले त्यो छपानको लागि अलि ढिलो भयो। अरू यो सुरुङ मार्गको बारेमा चाहिँ मैले अघि प्रसङ्ग मात्रै निकालेँ, अलिकति लाग्न सक्छ हाम्रो मेयर साहब कहिलेकाहीँ यो हाम्रो वातावरण बिग्रिन्छ कि यहाँका पानीका मुहानहरू सुक्छन् कि भनेर कहिलेकाहीँ चिन्ता व्यक्त गर्नुहुन्छ, स्वाभाविक पनि हो। तर मेरो अनुरोध के हो भने यदि हामीले धरानमा मूल बजारमा सडक केही विस्तार गरेनौँ भने र सुरुङ मार्ग बनाएनौँ भने अन्य क्षेत्रबाट बाटो वैकल्पिक बाटोहरू बनिराखेको छ। अब यो वा त्यो म कसैलाई भन्दिनँ, साङ्केतिक कतिपय कुरा साङ्केतिक रूपले भन्नुपर्ने हुन्छ। यदि यो दुईटा काम भएन भने धरान अबको 20 वर्षमा एकदम पछाडि पर्छ। टु the frank भन्नुपर्छ, मदन भण्डारी हाइवे पनि जङ्गलको किनाराबाट गयो अनि कोशी हाइवेको पनि वैकल्पिक मार्गहरू बनाउन सकिएन अथवा यसलाई विस्तार गर्न सकिएन भने अर्को बाटोहरू धरानलाई नछुई जाने सम्भावनाहरू बढेको छ। यति मात्रै भनौँ, मैले अरू ठाउँबाट जानु हुँदैन भन्ने मेरो होइन। र त्रिदेशीय मार्ग भारत, नेपाल र चीनको 3 देश छुने बाटो नेपालको सबैभन्दा छोटो बाटो यही बाटो हो। त्यही भएर नै नेपाल सरकारले चीन सरकारसँग बिआरआई मार्फत करिब 17 देखि 20 किलोमिटर बाटो बनाउने गरी सम्झौता गरिसकेको छ, स्तरोन्नति गर्ने गरेको छ। त्यो हुँदाखेरि यसको चाप धेरै बढ्छ र यदि हामीले विकल्प दिएनौँ भने अरू ठाउँबाटै धरानलाई नै नछोई अरू ठाउँबाट जाने सम्भावना बढेको छ। त्यसकारण हामी सबैले, र मेरो अनुरोध, सबै लागौँ, सरकारले भने जस्तै बजारमा 6 लेनको कुरा होइन, 4 लेनसम्म बनाउनको लागि सबैको साझा प्रयत्न होस्। यो यसमा कसैले जित्ने कसैले हार्ने भन्ने कुरा होइन, विन विन सिचुएसन गरौँ। त्यसै गरी सुरुङ मार्ग बनाउँदा त्यसको वातावरणीय प्रभाव कस्तो हुन्छ, साँच्चै त्यहाँका मुहानहरू सुक्ने हो कि होइन, त्यो कुरा मैले केही सुरुङविदहरूसँग पनि छलफल गरेको थिएँ। त्यसबाट पानी ल्याउन सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँले पर्याप्त सकिन्छ, उहाँहरूले यो भूगोल पनि हेर्नुभएको रहेछ। र ती सम्भावनाहरू, यो मेरो अनुरोध हो, यसमा यी विषयहरूमा पनि नगरसभा, किनभने धरानलाई कस्तो बनाउने भनेर चाहिँ हामीले यही सभामा छलफल गर्ने हो। र धरानको सभागृह लगायतका कामहरूमा सङ्घीय सरकारमा पहल गर्नको लागि पनि यहाँहरूले गर्नुहोस्। केही पहलहरू पनि भएका छन्, त्यसमा भवन विभागसम्म केही अनुरोधहरू पनि पुगेका छन् र यसमा होसै महोसै तपाईँहरूले निर्णय गरेर कतिपय कुराहरू ठाडो चिठीहरूभन्दा, मैले यसलाई अन्यथा भनेको होइन, संस्थागत निर्णय, कार्यपालिकाको निर्णय, सभाको निर्णय, त्यसमा स्पेसिफिक तोकेर गरेको निर्णयले अलिकति मान्यता राख्छ, अलिकति महत्त्व राख्छ। होइन, सभाले नै यो कुरा माग गरेछ, यो कुरा अनुरोध गरेछ भन्ने कुराहरू चाहिँ मन्त्रालयहरूमा, विभागहरूमा अथवा क्याबिनेटमै छलफल गर्नको लागि पनि हुन्छ। यो मेरो निर्देशन अथवा अन्यथा होइन, तर यो धरान, हामी पनि धरानवासी नै हौँ, हामी पनि यहीँ केही गर्न सकिन्छ कि भनेर तपाईँहरूसँगै मिलेर, तपाईँहरूसँगै सहकार्य गरेर हातमा हात मिलाएर बढ्ने कुरा हो। तर जहाँसम्म अन्त्यमा अनुरोध गर्न चाहन्छु, यो प्रदेशले आयोजना ब्याङ्क निर्माण गर्दैछ। केही साथीहरू सभासदहरू विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 को अभ्यासमा पनि खारिएको हुनुहुन्छ। त्यति बेला योजना निर्माणका 14 चरणहरू थिए र त्यसमा एउटा टोल स्तरबाट हुँदै राष्ट्रिय योजना आयोग पुग्थ्यो र यो पनि ठ्याक्कै त्यति नै स्टेप त छैन, तर समुदाय अथवा स्थानीय पालिका, सङ्घ संस्थाहरू, व्यक्ति कसैले प्रपोज गरिसकेपछि त्यसलाई प्राथमिकरण निर्धारण गर्ने र एउटा आयोजना ब्याङ्क बनाउने। फेरि यहाँहरूलाई प्रश्न पारौँ, मैले पनि वार्डहरूलाई अनुरोध गरेको थिएँ आयोजना ब्याङ्कमा फर्म भर्नुहोस् भनेर, अनि फर्म त भरियो, योजनै परेन भन्नुहोला। यो आयोजना ब्याङ्क निर्माण गर्ने हो, त्यो आयोजना ब्याङ्कबाटै योजना प्राथमिकरण भएर त्यहीँबाट चाहिँ योजना सबै योजनाहरू नपर्न सक्छन्, तर भोलि कुनै ठाउँमा योजनाहरू माग्नु पर्यो भने प्रदेश सरकारले कहिलेकाहीँ विभिन्न दात्री निकायहरूसँग सङ्घीय सरकार मार्फत, प्रदेश सरकार आफैले विदेशी दात्री संस्थाहरूसँग सम्झौता गर्न सक्दैन। जस्तो कि हालसालै त्यो फुटपाथ निर्माणको लागि जनरली 400 किलोमिटर बाटोको स्विस सरकार लगायतसँग एग्रिमेन्ट भएको छ, तर त्यो सङ्घीय सरकारमा त्यस्ता कुनै विदेशसँग अथवा अन्य सरकारहरूसँग कहिलेकाहीँ आयोजनाहरूको बारेमा कुरा भयो भने अब प्रदेश सरकारले त्यो आयोजना ब्याङ्कभित्र पनि माग्नुपर्छ। त्यसले गर्दाखेरि त्यो आयोजना ब्याङ्कमा इन्डोर्स गराउने कुरा पनि महत्त्वपूर्ण कुरा हो। प्रदेशलाई प्राथमिकरण तोकेपछि कति सरकार आफैले गर्न सक्छ, कति आगामी दिनहरूका लागि सङ्घीय सरकार अथवा दात्री निकायहरूसँग अनुरोध गर्ने त्यो हुन्छ। र यो चरण अथवा यो विधिले गोजीबाट टपक्क कुनै नेताले अथवा कसैले भनेर मन्त्रीले योजना छिराउने चलनको क्रमशः होला, यसैपालि अन्त्य नहोला, तर यो एउटा प्रक्रियाको थालनी भएको छ। र मैले अलिकति यहाँहरूको समय लिएँ। यो मैले व्यक्तिगत कुराहरूभन्दा पनि धरानलाई कसरी राम्रो, कसरी हाम्रो र सबैको सहकार्य गरेर कसरी अगाडि बढाउन सकिन्छ र प्रदेश सरकार के गर्दैछ, मैले अरूतिरको कुरा गरिनँ किनभने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भने जस्तो हामीले सोच्दा बृहत सोच राखे पनि हामीले काम गर्ने यही धरानका लागि हो। धरानकै बारेमा छलफल गरौँ र मूलत यहाँको मूल विषयहरू, यहाँको समृद्धिका आधारहरू, भौतिक पूर्वाधारका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले छलफल गरेर समृद्धिको लागि 16औं नगरसभा कोसेढुङ्गा साबित होस्, यही शुभकामना व्यक्त गर्दै अलि बढी समय लिएकोमा क्षमा माग्छु। धन्यवाद।